Hello everyone, welcome back to my channel. I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। सो आज चाहिँ हामी बुढाबुढी देवचुली जानु लागेको। सो अहिले चाहिँ 1 बजिसकेको छ अनि आज चाहिँ हामी उतै बस्ने हो। सो यहाँ हिँड्न लागेको। हामी चाहिँ सिधी आइपुग्यौँ। यो चाहिँ हामी चाहिँ दलदली आइपुग्यौँ, देवचुली नगरपालिका। ल अब हामी छिर्यौँ दलदलीतर्फ, देवचुलीतर्फ। बजार रहेछ है ठुलै दलदली।
त्यो डाँडामा सबभन्दा
अनि बन्दै घुम्नुपर्ने रहेछ बाटो पनि।
तर बाटो चाहिँ राम्रो,
त्यस पिचै रहेछ है,
कस्तो राम्रो बाटो
बाटो चाहिँ खतरा रहेछ। स्माइल बसिरहेको रहेछ। मसिना अब कस्तो गोल्टी हो त नि पुरा बाटोमा भिडियो बनाउनु माथि गएर बेलुका बनाउनुपर्छ।
लामो
सो गाइज हामी चाहिँ यहाँ आधा बाटो आइपुग्यौँ।
होटेल।
यहाँ होटेलमा सोध्दै हुनुहुन्छ बाटोहरू, अनि हामी त फर्स्ट टाइम हो नि त। अनि त्यसपछि
हामीले चाहिँ भनेको चाहिँ पोखरीभन्दा माथि, त्यहाँबाट चाहिँ भोलि बिहान डाँडा चढ्न चाहिँ धेरै हिँड्नु पर्दैन अरे।
देवचुली डाँडा चाहिँ त्यो हो अरे, कता त्यो हो अरे भन्नुभएको छ हो। सो यहाँ हिँड्न सक्ने हो कि होइन। सो आज चाहिँ हामी यहाँ बिचमै बस्छौँ, भोलि बिहान जाने हो हामी।
त्यही हो,
सो के भयो भाइ,
यहीँबाट सिधै यो डाँडाै जाने हो।
के नखाने? पानी हाम्रो यहीँ हाम्रो पानी छ,
दिनु एउटा चिसो पानी दिनु न।
पानी छैन हाम्रो। ऊ लानु न।
को छ पसलमा?
कस्तो राम्रो फुल, कस्तो राम्रो फुल, कस्तो राम्रो फुल हेर्नु।
के खाने के खाने?
त्यो चाहिँ पानी खानु आइरहेको छ। यहाँबाट नि कता देखिने रहेछ पुरा भ्यू। हामी त निकै माथि आएको जस्तो फिल भइरहेछ अहिले त। देवचुली डाँडा देखाइदिन्छु म। ए यो हो रे, यो कुन चाहिँ भन्दाखेरि कता मेरो यो चाहिँ हो रे देवचुली। यो पुरा बादल बादल भएको ठाउँ। अनि यहाँ चाहिँ कहाँसम्म हिँडेर जानुपर्छ हामी पनि त। ए त्यो ठाडै उकालो हो जाने हो। सो गाइज हामी यहाँ आधा बाटो आइपुग्यो। यस्तो डेन्जर बाटो, यस्तो भ्यू।
देवचुली जाने त्यही हो।
यस्तो खतरा बाटो रहेछ। त्यो टिप्पामा होला हामी जाने है पक्कै। डेन्जर बाटो। सो गाइज म चाहिँ यहाँ धुलो आएर यहाँ मास्क लिएर आएको थिइनँ, युज गरेको। मेरो बेबी चाहिँ यहाँ हुनुहुन्छ प्यारी प्यारी छोरी चाहिँ यहाँ पोखरी आइपुग्यो। त्योबाट पनि हामी अब यतापट्टि लाउनु पऱ्यो। देवचुली डाँडा चाहिँ त्यो हो नि। अब चाहिँ हामी यहाँ आधा बाटोसम्म चाहिँ अब बाइक जान्छ, त्यसपछि चाहिँ हिँडेर जाने हो अर्को सम्म। रमाइलो ठाउँ रहेछ। हामीले सनराइज नै हेर्ने, सनसेट नै हेर्ने बेबी।
हुन्छ जाउँ।
त्यहाँ माथि मरेनी माता बुढीको जस्तो लाग्यो क्या हो।
अब आधी बाटोसम्म बाइक जाने रहेछ।
ऊ गुडले हान्ला गोरु हान्दैन होला नि है। यस्तो डाँडामा पोखरीमा आएर। ए अस्मिताहरू त यहाँ बसिरहेछ नि त।
के
यहाँ बसेर उनीहरू बिहान गाह्रो भयो अरे कि
ए भन्छ यो भाइहरूले यहीँ बस्ने आज।
होइन, माथि बस्छ अरे उनीहरू नि, त्यही भएर हिँडेर जाने अरे नि त अहिले।
माथि ठाउँ होटल
के थाहा अब को हिँडेर गएको।
त्यो छिटो जाउँ भने यत्रो त्यो छ।
जानु त छिटो, हिँड्नु छिटो। त्रिशुलीको डाँडामा त्यहाँ गाउँ रहेछ कति राम्रो। अगाडि गाउँ रहेछ यो, कुन गाउँ होला? केटीहरू हिँड्दैछन्, रमाइलो हुन्छ होला हौ। मान्छेहरू सबै हिँडेर गएको होला। माथि डाँडामा आइपुगेँ। फाइनल्ली हामी चाहिँ धेरै उपर उपर आइपुग्यौँ। यस्तो दामी भ्यू छ यहाँ, यस्तो राम्रो भ्यू छ यहाँ। ए पुरा वाउ, बाख्रा कति धेरै बाख्रा चराइरहेको छ। बाख्रा ए हामी धेरै तलबाट आएछ है, धेरै तलबाट आएछ है। तलबाट आउनु पनि देख्ने रहेछ। गाउँ बस्ती रहेछ तल त। यस्तो बाटो रहेछ है यहाँ बिचमा आएर चाहिँ एकदम एकदम साँघुरो डरलाग्दो बाटो रहेछ है।
यो बर्खामा त्यो बाटो डेन्जर छ।
हत्तेरी म झरौँ चढ्छु, डर लाग्यो मलाई।
अँ झर्नु मलाई पनि डर लाग्यो।
यस्तो बाटो हो होइन।
ल जाऊँ अगाडि।
सो गाइस यहाँ बाटो चाहिँ डेन्जर रहेछ। यस्तो बाटोमा हिँडेर जानुपर्ने रहेछ गाइस। सो कसम अब फेरि यता नि यता नि यता नि उता नि भिड, अनि बिचमा चाहिँ डाँडा रहेछ। अनि यस्तो डेन्जर, यता नि डाँडा यता नि डाँडा, अच्छा सरी, यता नि भिड यता नि भिड, बिचमा डाँडा। यो डाँडामा छौँ हामी बुढाबुढी। ओ my OMG, बाटो त ओएमजी रहेछ नि। खतरा खतरा राइडर रहेछ हौ मेरो त। त्यो सब मैले हाइडिङ गरेको मेरो राइडर चाहिँ खतरा बाटो रहेछ। ए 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 ओहो
साउन्ड मलाई दुइटा हातले हो मोबाइल बन्द गर्न।
ल ल, हामी चाहिँ आइपुग्यौँ होमस्टे। जस होमस्टेसम्मै आउँदो रहेछ है आजकल चाहिँ, के अरे बाइक चाहिँ। म चाहिँ हल्का हिँड्नु पऱ्यो 2 मिनट। अनि त्यसपछि जे देवचुलीको ऊ चाहिँ यो रहेछ है, यो हो देवचुली। मान्छे चाहिँ टन्नै आएको छ। यहाँ रहेछ है होमस्टे रहेछ। ए खतरा पो रहेछ होमस्टे त, खतरा। म देखाउँछु ल। यो चाहिँ देवचुलीको बेस लास्ट होमस्टे। अनि यहाँ चाहिँ होमस्टे छ। सो हामी चाहिँ बल्ल तल्ल यहाँ आइपुग्यौँ। सो यहाँ म चाहिँ हल्का हिँड्नु पऱ्यो। उता ठाकुर चाहिँ बाइक राख्नु जानुभएको छ। म त्यहाँ आउँछु ल छेउबाट। चाहिँ यो हो अरे फोर सिजन रे यो चाहिँ। हामी माथि माथि जाने हो। यहाँ सो गाइज अब म एकछिनपछि त्यहाँ आउँछु हजुरहरूलाई। हामी चाहिँ अब के के हुन्छ नि म्यानेज गर्नुपर्छ। चाहिँ हाम्रो होमस्टेतर्फ लाग्यो।
जसले दिनु, जसले दिनु कि नाटक नगर्नु।
नो नो नो, म बोक्नु सक्छु कि बेबी? यदि एउटा झोला त के साह्रो हो, खतरा पनि नजिकै थियो नि चाहिँ
लड्छ चस्मा खोल्नु, लड्छ कि बाटोबाट
राहु। के म नदेख्ने मान्छे हो र?
यस्तो बाटोमा कहाँ छ यार बाइक लिएर आउँछ
कस्तो राम्रो देख्यो। भोलिको के हालत हुन्छ होला, म सपनै देखेको छु। ठाकुर बेबी, भोलिको मेरो हालत चाहिँ मैले सपनै देख्छु होला आज। खोइ छ्या, ल अब त्यही गरेर भेट्छु।
यो चाहिँ हाम्रो आजको होटेल जस्तो लागिरहेछ मलाई, गएर बुझ्नु पर्यो है। फोन गरेको थियो बिहान, हेर
देखाउनु त।
बिहान फोन गर्दा त आउनु न भन्नुभएको थियो।
हामी चाहिँ आइपुग्यौँ।
कस्तो आँखा घाममा आउने रहेछ।
बुढाबुढीको चाहिँ म्यारेज चल्दैछ है। तपाईँले देखेन नि त कस्तो घाम चलेको यो बेबी? बन्द गर्नु पऱ्यो अहिले त। देवचुलीको सनसेट पनि हेर्नु न गाइस। सर यहाँ हामी चाहिँ यहाँ चटपट खाँदैछौँ, तास खेल्दै। हाम्रो होमस्टे चाहिँ यही हो। यहाँ सब रमाइलो छ। र बुढाबुढी चाहिँ आएको दिन तास खेले हेर्नु बेबी। सो म चाहिँ यहाँ छु।
छैन अब कुनै छैन कुनै खोली है तरन, हामी बस्यो रमाइलो चरण, छैन अब तरन।
यहाँ चाहिँ हाम्रो बार्बिक्यू हुँदैछ। यहाँ चाहिँ हाम्रो बहिनीहरू केसँग खाने हो यो? दाइले त सित्तन लिएर आयो अर्को। हामी चाहिँ मासु मात्रै कोपार्ने। अब
ओइ त्यो मोबाइल पसलको दालाई फोन गर।
भयो होला है यो त बोइल पनि गरेको हो।
के दाइ हुँदै भयो
यो पनि भइसक्यो।
अँ यो भयो।
ससेजहरू त भयो बरु निकालिदिनु मासु चाहिँ
मासु चाहिँ अहिले पाक्दैन।
यो मासु मात्रै राम्रोसँग अनि यो निकालौँ त। बाटा खोइ अघिनको बाटामा
बोइल गरेको एकचोटि
यो त बोइल
खोइ अघिनको बाटा त्यही माथि राख्न मिल्थ्यो यो।
बोइल गरेको
त्यो उस छ के
भयो पर्छ।
मासु नि यो यिनीहरू त पाकेको साथी
यो त खास त बोइल गरिसक्यो एकचोटि।
ए त्यो भाइहरू निस्किन्छ अहिले। हामी सुत्ने बेलामा हामीलाई चाहियो मैले।
हामी सुतिमा चाहिन्छ दुइटा भनेर आएको
हामी त उता किचनमा सुत्ने अरे
हामी यहाँ हेरौँ
हामी नि किचनमै हो।
होइन, उता रे उताको त्यो घरको कस्तो अनि खाना
न, हामी त्यही यताको के
पहिल्यै फोन गरेर भनेर आउँदा एउटा मात्रै रह
पकाएर राख्ने त्यसमा अरे।
राति उठ्दै पकाउँदै खाँदै
भनेको।
हामीले उतैबाट फोन गरे हो।
गर्नु।
हामी उतैबाट हो के।
आउनु न मिलाइदिन्छु भनेको थियो कि अरे।
अहिले पनि जताततै प्याक के।
कस्तो हावा चलेको। यहीँ बस्दा बस्दा रुगा लाग्ला जस्तो भयो। मलाई त लागिसक्यो।
अनि मलाई त
म त लाग्छ।
नाक डब्बा भइसक्यो।
मेरो नि धप्प भइसक्यो।
कफी खाएको काम लागेन।
अलि धेरै हाल्नु पर्दो रहेछ कफी।
नाच्न गयो भने नाक खुल्लिन्छ कि?
जाम नाचेर
होइन, यो गीतै राम्रो होइन कि?
अब नाच्न जाने एकछिनपछि
गीत हेर्नु न।
गीत फेरि कति मिलेखा यता
नाच्ने हो कि भजन
अर्को गीत अझ नि है।
भजन यता के।
यो चाहिँ हामी सस बार्बिक्यू गरेको ल खाम है।
म खाँदैन ससेस, म त चिकन खान्छु आज। मलाई ससेस मन पर्दैन, थाहा छ।
खै तपाईँको खान्न
यो
यो खान्न एउटा केही नि हुन्न। गाइस यो चाहिँ हो हाम्रो होमस्टे है। हामी चाहिँ यहाँ सुत्छौँ।
ल राइस सन के अरे सनराइज हुनलाई होइन। अहिले कति बज्यो?
सनराइज हुन लाग्यो हामी यहाँ 6 कति बजी बाबु?
ए 5:30 भयो टाइम चाहिँ। हामी 3 बजे हिँडेको,
डाँडा आइपुग्यो।
2 घन्टामा डाँडा आइपुग्यो। आइपुगेको छैन, अलमोस्ट आइपुग्यो।
2 मिनट बाँकी छ। म त ढल्न लागेँ।
यहाँ कोही कोही मान्छेहरू ढल्न लागिसक्यो।
हे भगवान्,
बाटो चाहिँ खतरै हो। हामी चाहिँ यहाँ तलबाट आएको। बाटो चाहिँ यस्तो छ, तलबाट मान्छेहरू आउँदैछ।
आइपुग्यो डाँडामा आइपुग्यो।
आज मिठो हावा चलेछ।
ला आइपुगेछ त।
उता नि खिचिहाल्नु।
के भयो?
के छैन, यताबाट माग आउँला नि त।
म त नम्बर दिइसकेको थिएँ, पकाइदिनु
ओइ पास गर। पास गर त।